निस्किनु भएको छ।
अब के भन्न थालेको थाहा छ? जाऊ गर भात खाऊ, भोट हाल देश सक, भोट हाल देश सक, जाऊ चुनाव भोट हाल देश सक, देशलाई युक्रेन बनाऊ, भोट हालिहाल, जाऊ कुद।
एउटा डकुमेन्ट्री बीबीसीले सार्वजनिक गरेको छ। त्यो डकुमेन्ट्रीलाई लिएर अहिले सामाजिक सञ्जालमा एक प्रकारको आगो लागेको छ दाइ। त्यो डकुमेन्ट्री हेर्नुभयो तपाईँले, के भन्नुहुन्छ त्यो डकुमेन्ट्रीको बारेमा?
होइन, त्यो डकुमेन्ट्री एक पक्ष आएको छ जस्तो भन्नु हुँदैन थियो, बच्चाहरू मर्नु हुँदैन थियो। मैले त अघिल्लै दिन त्यो मिराज ढुङ्गाना भन्नेलाई भनेको थिएँ, भोलि गोली चल्छ, बच्चाहरू त्यो हरू हताहत हुन्छन्, बच्चाहरू मर्छन् नै भनेको थिएँ मैले। यसको जिम्मा कसले लिन्छ भनेको थिएँ। भाइ तपाईँ नआइदिनु भनेर मेरैमा आएको हो नि त मिराज ढुङ्गाना 22 गते बेलुका, 23 गते त घटना भएको हो नि त। भनेपछि मैले त भनेको त, जब दिउँसो 2 बजी सुदन गुरुङ आएर पानी मार्छ, पानी खाएपछि माहौल अर्कै हुन्छ, सबै केमिकल मिसाएको पानी, केमिकलले नै आगो लगायो, देश त सिद्ध्यायो। अझ एउटा कुरो के छ भने बच्चाहरू मरेको, मान्छेहरू मरेको मात्रै भिडियो सार्वजनिक गरिन्छ, पुलिस मारेको चाहिँ गरिँदैन त, पुलिसलाई ढुङ्गा हानेको गरिँदैन, अनि गएर अर्का घर जलाएको त्यो देखाइँदैन। नेताहरूका व्यापारिक घरानाका जस्तो भाटभटेनी 15वटा त त्यो देखायो त बीबीसीले देखायो। बीबीसी कसको?
बीबीसीमा एउटा गम्भीर कुरो दाइ, बीबीसीलाई जुन रिपोर्ट प्राप्त भयो, प्रहरी भित्रको गोप्य रिपोर्ट प्राप्त भयो, त्यो रिपोर्टलाई लिएर पनि अहिले चर्चा परिचर्चा भएको छ।
त्यही त एउटा कुरो प्रहरीको गोप्य रिपोर्ट जुन प्रहरीको जुन यो जुन छ नि गौरीबहादुर कार्कीको, यो कुरो बाहिर कसरी आयो त सार्वजनिक नगरिकन? गृहमन्त्रीको पुलिस कसको मातहतमा हुन्छ, रिपोर्ट कोसँग हुन्छ? अनि उनीहरू कानुनको कुरा, नैतिकताको कुरा सिकाउन गएका होइनन्। माइतीघर मण्डलामा बसेर गोविन्द केसीलाई सुतारो नैतिकता सिकाउन गएका होइनन्। हो कि होइन? यो गम्भीर कुरो होइन। नैतिकता सिकाउने मान्छेले आफू नैतिकवान बन्नु पऱ्यो कि परेन?
पूर्व आइजिपीलाई मात्र दोष थुपारिन,
पूर्व आइजिपीलाई मात्रै दोष थोपारेर हुन्छ? खापुङ बहुत सिधा मान्छे हुन्, खाकुम जोशी हुन् भने नि सुदन गुरुङ पनि थुनिनुपर्छ, खापुङ थुनिएको ठाउँमा रवि लामिछाने थुनिनुपर्छ, सबैभन्दा प्रमुख बालेन थुनिनुपर्छ, सुशीला कार्की थुनिनुपर्छ, ओम प्रकाश अर्याल थुनिनुपर्छ। यो मजाक नगर्नुहोस्, थुनिनुपर्छ। म भन्दैछु ओलीलाई पनि थुन्नुपर्छ, आरजु देउपालाई पनि थुन्नुपर्छ, रमेश लेखकलाई पनि थुन्नुपर्छ। तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूको डिजाइन गर्नेलाई थुन्नुपर्छ। कुरो बुझ्या हो? यो चान्चुने कुरा छैन, इतिहासले छोड्दैन। आज जसरी केपी ओलीलाई लखेटेको छ नि 10, त्यसरी नै लखेटी लखेटी एक दिन यिनीहरूलाई गरेनछ भने मलाई भन्नु। राजा सहितको, आज त राजा कति अपरिहार्य रहेछ भन्ने कुरो त सब आम जनताले बुझे नि। राजा सहितको एउटा शक्तिलाई दुर्गा प्रसाई यिनीहरूले बुझ्नु नि, फेरि मलाई फेरि पक्रिन सक्छ, भोलि पक्रिने कुरा हुँदैछ अरे आइतबार बेलुका, नभए नजरबन्दमा राख्ने। पुलिसहरूको कुरा के छ अरे पनि कति पक्रिनु लाजै भइसक्यो, डिबेट भइरहेछ अरे।
पुलिसको लागि तपाईँ खुलेर बोल्नुहुन्छ, पुलिसले नै तपाईँलाई पक्रेर लान्छ त्यहाँ।
होइन, बिचरा पुलिसको त के छ र, उनीहरू त माथिको आदेश भन्छ।
माथिको आदेश
अब माथिको आदेश जागिरको सवाल भन्छन्। मैले कतिपल्ट भन्छु उहाँहरूलाई, माथिको आदेश तपाईँहरू जागिरको सवाल भन्छन्, तपाईँहरूको देशै गइसक्यो, अब कुन जागिर खानुहुन्छ र देशै नरहेपछि? मैले राजालाई पनि अस्ति भने, देशै नरहेपछि तपाईँ कहाँ रहनुहुन्छ राजा? पूर्व राजा पनि भन्दैन। म त एउटा जनताको छोरो हो, म रहौँला नरहौँला ठुलो कुरो भएन। यो बेलामा राजा राजपरिवारले को पनि निक्लिने कुरो भइरहेछ होइन। मैले पाएको सूचना अनुसार, भित्री सूचना अनुसार राजपरिवारहरू पनि निस्किने कुरो भइरहेछ बाहिर। र कतिवटा विज्ञले के भने राजा निस्किन मिल्दैन भनेर भने क्या, विज्ञ नि जान्ने त राजा निस्केका थिएनन्, त्रिभुवन राजा त्रिभुवन निस्केका थिएनन् प्रजातन्त्रको लागि। पृथ्वीनारायण शाह हातमा तरवार बोकेर देश एकीकरण गर्न निस्किया हुन् कि होइनन्? त्रिभुवन राजा दरबार छोडेर 2.5 वर्षको बच्चा ज्ञानेन्द्र सरकारलाई छोडेर निस्केका हुन् कि होइनन्? यो कुरा हेक्का रहोस् क्या विज्ञहरूलाई। र अर्को कुरा, राजा महेन्द्र निस्केका हो कि होइनन् विकासको लागि? गाउँ गाउँ हात्ती चढेर घोडा चढेर हिँडेर पुगेका हुन् कि होइनन्? अनि आज राजा ज्ञानेन्द्रले चाहिँ देश बचाउन र जनता बचाउन निस्किनु नहुने यिनीहरूले भ्रम छरेको छ। मैले भने त आज राजा ज्ञानेन्द्र नै ननिस्किँदा पनि हिमानी सरकार या पारस सरकारै निस्किँदा पनि काम पुग्छ। किनभने जनताले नि त्यो लक्की विष्ट भन्ने छ नि एकजना, उसले के भन्छ, पूर्व एजेन्ट है, उसले के भन्छ, हामीले राम्रो बनाउनु भयो भने त्यसलाई एकदमै हाइलाइट गर्छौँ, नराम्रो बनाउनु पऱ्यो भने त्यसलाई हामी एकदमै डेमोरलाइज गर्छौँ।
रको पूर्व एजेन्ट, हजुर,
त्यसले गर्दा हामीले फलानुलाई यस्तो गऱ्यौँ, फलानुलाई त्यही गर्ने रहेछ नि। पारस सरकारले के गरेको थियो र? पारस सरकारलाई सक्नु थियो, राजदरबार सक्नु थियो, पारस सरकारको बेइज्जत गरे। पारस सरकारले कसको के बिगारेको थियो? आरोप लगाए होइन, भयो होला नि एक दुईवटा घटना भयो होला नि, त्यो सबैका घटना भएका छन्।
गाँजा खायो भन्ने आरोप लाग्यो
गाँजा खाए रक्सी खाए भन्ने आरोप त्यो नर्मल कुरा हो कि गाँजा नखाएछन्? अनि सबैले गाँजाको एकछिन गाँजाको खेती नै गरौँ, गाँजाको व्यापारै गरौँ भनेर उफ्रिन्छन्, अनि गाँजा खाए भन्ने, गाँजा खेती गरौँ आम्दानी हुन्छ भनेर भने होइन।
राजाको छोराले त्यो त खानै पर्यो।
त्यसले गर्दाखेरि मान्छेले कुन हदमा पुगेर गाँजा खान्छ, कुन हदमा पुगेर रक्सी खान्छ, त्यो कुरा पनि विश्लेषण गर्नुपर्छ। त्यसले गर्दाखेरि आजको कन्डिसनमा तपाईँले के बुझ्नुहोस् भने, अघि तपाईँले मलाई एउटा प्रश्न गर्नुभयो नि, प्रहरीले नै मलाई बढी पक्रिन्छ। योपल्ट सुद्धा 13 पल्ट भएछ एक वर्षमा पक्रेको, अझै पक्रिन्छ मलाई, यहाँ पक्रिने तयारी गर्दैछ अरे। तर प्रहरीहरूलाई लाज लागिरहेछ अरे।
पक्रियौँ, केस छैन। अब अदालतमा गयो, बन्दी प्रत्यक्षीकरण रिटमा छोडिहाल्छ। आइतबार मलाई पक्रिन्छ, सोमबार रिट दर्ता हुन्छ, मङ्गलबार 24 घन्टामा झिका भन्छ, बुधबार त मलाई छोड्छ।
बुधबार छोडिहाल्छ।
आइतबार छ चुनाव होइन, चुनावै हुँदा, चुनावै भयो भने
हजुर, चुनावै हुँदा पनि तपाईँलाई पक्रिनु पर्ने कारण के हो त?
त्यही त, चुनावमै हुँदाखेरि नि मलाई पक्रिनु पर्ने कारण के?
किन डराएको राज्य?
म त एकछिन एकछिन, म त जाओ, अब के भन्न थालेको थाहा छ, जाओ गर, भात खाओ, भोट हाल देश सक, भोट हाल देश सक।
न तपाईँ हतियार लिएर सडकमा निस्किनु भएको छ। एकजना व्यक्तिले के गर्ने?
एकजना व्यक्तिले के भने, जाओ भोट हाल देश सक, तिमीहरूलाई सराप छ यो देशले, म यो भूमि छोडेर जान सक्दिनँ नि। किन थाहा छ? म जन्मिँदाको साथी ठाउँमा गाडेको छ क्या, मलाई त्यो साथीले घचघच्याइरहेको छ, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि म अहिले के भन्न थालेको छु, जाऊ चुनाव, भोट हाल देश सक, देशलाई युक्रेन बनाऊ, भोट हालिहाल, जाऊ कुद होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु नि, यो चुनाव हुनु नहुनुसँग मलाई मतलब छैन, म त चुनावमा भाग लिएको मान्छे पनि होइन।
ठ्याक्कै अघिकै प्रश्नमा फर्केँदा म बीबीसीले जुन डकुमेन्ट्री सार्वजनिक गर्यो त्यो एकपक्षीय मात्र भयो भनेर जुन तपाईँले भन्नुभयो नि, सामाजिक सञ्जालमा पनि अहिले सामाजिक प्रयोगकर्ताहरूले यो एकपक्षीय मात्र किन बीबीसीले सार्वजनिक गर्यो, त्यो पनि चुनाव आसन्न चुनाव आउनलाई 4-5 दिन अगाडि सार्वजनिक गर्नुपर्ने कारण के थियो, किन एक महिना अगाडि गरेन, किन चुनाव सकिएको 2 दिन पछाडि गरेन भनेर प्रश्न उठाउन थाले।
होइन, यो त डिजाइनमा आएको हो नि त। यो त अहिले कस्तो भने तातो तातो मान्छेहरूलाई सोसियल मिडियाबाट त्यो एल्गोरिजम कब्जा गरेर, डिस्कर्ड कब्जा गरेर, डिस्कर्ड कि के भन्छ नि, डिस्कर्ड कब्जा गरेर होइन, उनीहरूले एकदम त्यो सोसियल मिडिया प्रयोग गरेर भोट जित्ने यिनीहरूको प्लान छ।
डिस्कट
तर यिनीहरूलाई एउटा कुरो के हेक्का रहन्छ भने नि, सोसियल मिडिया हेर्ने मान्छे सबै दुबई र कतार, साउदी अरबमा छन्, कोही आएका छैनन्।
सहरमा मात्र धेरै छन् भनौँ न अझै,
सहरमा एकछिन, सहरमा मात्रै धेरै छन्, गाउँ त कोही गएकै छैनन्। चुनावमा भोट हाल्न कति गाडी मान्छे गयो अहिलेसम्म गाउँमा? पहिला त दसैँको जस्तो हराएर जान्थे त, चुनावमा भोट हाल्न मान्छे गए थाहा पाएको छ अहिलेसम्म? छैन नि गएका,
पहिलेको जस्तो छैन।
छैन।
भोट पनि कसलाई हाल्ने भनेर कन्फ्युज भएका।
होइन, मान्छे हेर्दै जानु, त्यो चुनाव गर्ने दिन मान्छे नै पुग्दैन त्यहाँ। मलाई जहाँसम्म लाग्छ, म भन्दैछु त, जाऊ भोट हाल, भोट हालिहाल, कुदेर गर, देश सकिहाल।
नयाँ दललाई पनि समय दिनुपर्छ, नयाँ दललाई जित्न देऊ न त, एक कार्यकाल नयाँ दलको पनि हेरौँ भन्ने लाग्दैन तपाईँलाई?
होइन, उद्देश्य कसरी आयो त? उद्देश्यको कुरा मैले त भनेको थिएँ नि, गोविन्द केसीलाई सुताएर त्यतिखेरदेखि मैले त बुझेको थिएँ नि त। आज यो देशमा नि एउटा लडाइँ लड्ने दुर्गा प्रसाई थियो र सबैलाई कन्सियस गरायो क्या होइन। मैले आर्मीलाई पनि हिजो भने क्या, आर्मीलाई मैले रिसाले भनेको होइन क्या, देश रह्यो भने नि नेपाली आर्मी रह्यो होला।
देशको माया लागेर गर्दै गरिदिइसकेपछि कसरी जाने त चुनावमा भोट हाल्न?
होइन होइन, नेपाल बन्द त होइन, चुनावमा त भोट त्यसै बन्द हुन्छ नि गाडीहरू त होइन।
शान्तिपूर्ण आन्दोलन हुन्छ।
शान्तिपूर्ण आन्दोलन हुन्छ, हामी शान्तिपूर्ण नेपाल बन्दको आह्वान गरेका छौँ होइन। तपाईँहरूले आफ्ना कल कारखाना, दोकान, यातायात के अरे कचहरी गरेर हिँडेकै मान्छे हो नि त होइन।
हजुर,
अस्ति गगनले जनकपुरमा गरेको देशभरिबाट मान्छे लगाएर छ
गगन थापाको प्रश्न ठ्याक्कै उठाइहाल्नुभयो। आज बुटवलमा गगन थापाको कार्यक्रम गर्दै गर्दाखेरि हेलिकप्टर लिएर आए गगन थापा, जसले चाहिँ अब परिवर्तन भएको काङ्ग्रेस भन्थे, हेलिकप्टर बोकेर आउनुपर्ने अवस्था आयो दाइ, कारण के होला, किन गाडीमा आउन नसकेका?
होइन। त्यो त होइन, त्यो त यस्तो भयो, नभ्याएर पनि हुनसक्छ, अब नभ्याएर पनि हुनसक्छ
कसरी आयो त हेलिकप्टर चढ्ने पैसा गगन थापासँग?
होइन। हेलिकप्टरले अनि गगनले पहिले भ्रष्टाचार गरेको छ नि, अनि अस्ति निर्वाचन आयोगमा त्यत्रो कहाँबाट आयो,
भन्नुभएको तपाईँले भनेको कुरो भाइरल थियो।
बाहिर कहाँबाट आयो? गगन थापासँग हेलिकप्टर किन्ने पैसा आउँछ, अनि बालन नगरिकन 8 करोडको गाडी आएको होइन, लाइन अनि गाडीका लाइन छ नि त, चाकरी गर्ने मान्छे छ नि त, अनि त्यही चाकरी गर्नेले त देश सकेका छन्। यिनीहरूले के गर्छन्? भोलि पर्सि व्यापारीको काम गर्छन्, व्यापारीका मान्छे हुन् यिनीहरू। दुर्गा प्रसाई एक दिन आयो भने नि हेर्नु,
अन्तिममा के भन्न चाहनुहुन्छ दाइ देशवासीहरूलाई, तपाईँका समर्थकहरू, तपाईँका?
सम्पूर्ण देशवासीहरूलाई म के भन्छु भने, म तपाईँहरूलाई के भन्न पनि चाहन्छु भने, म माथि सरकारले 12 बुँदे सम्झौता गर्यो, मलाई फकाइ फकाइ गरायो र म सुशीला कार्की खास गरेर आमा मलाई छोरा भन्नुहुन्थ्यो, तपाईँले म माथि जुन बर्बर दमन गर्नुभएको छ र मलाई पटक पटक पक्रिनु भएको छ र मेरा माग मलाई वार्तामा नल्याइन्जेल जुन फकाइ फकाइ बोलाउनु भयो र तपाईँलाई मैले एउटा सुरुमा दुर्गाको मूर्ति ढोकाएको छु नि, याद गर्नुहोस् तपाईँले मैले बोलेको कुरा केपी ओलीको के हालत भएको छ तपाईँको पनि त्यही हुन्छ। संसार सबै जल्यो, सबै जल्यो। त जेनजीको माग यो थियो त, खोइ त कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही हो, कुन चाहिँ चिज परिवर्तन भयो? आज जेल भत्कियो, जेलबाट 10,000 कैदी बाहिर छ, फरार छन्, 10,000 हतियार बाहिर छ।
जेलको कैदीहरू फरार छन्, हतियार बाहिर छ।
अनि के चुनाव गराउनु? चुनाव त 84मै हुन्थ्यो नि त, जब भ्रष्टाचारीलाई कारवाही हुँदैन। यो त आकस्मक घटना, जुन 23 गतेको घटना, जुन बच्चा मार्यो केपी ओली ल रमेश लेखकलाई दोष लगाइँदैछ, यो घटनै नघटाएको थियो भने त हुँदैन थियो नि त। यो घटना चाहिँ किन घटाइयो?
यसको मेन दोषी चाहिँ कसलाई भन्नुहुन्छ दाइ?
यसको मेन जो दोषी भनेकै बालेन, सुदन, रवि लामिछाने, राजसभादेखि त इन्टायर यो टिम त एकै ठाउँमा छ त। अहिले हामीले त देखाइदियौँ त पटक पटक भिडियोमा, सरकार पनि तिनीहरूकै छ, हामीले त पटक पटक देखाइदियौँ त।
सरकार पनि तिनीहरूकै छ।
अनि यो जनताहरू किन मूर्ख भएको, किन भेडा भएको?
हिजोदेखि सामाजिक सञ्जालमा निकै भाइरल भएको कुरो।